तब येशूले 12 जना शिष्य एकट्ठा बोलायो रे तिनन सबलाई भूत निकाल्या रे रोग निको बनाउने शक्ति रे अधिकार दियो। येशूले तिनलाई परमेश्वरको राज्यको प्रचार अद्दाइ रे बिरामी निको पाड्डाइ पठायो। उनले तिनलाई भण्यो, तमरो यात्रामी आफ्ना निम्ति केही लगै जन लैजा, न त लट्ठी, न त झोला, न त रोटा, न त खल्डिनी रुप्या, न त सँगैनी दुई जोड लत्ता। जै घर तम पसन्छौ ताइँ बस रे ताइँबटे बिदावारी अर। जहाँ तमरो स्वागत हुनैन तमुन तै सहरबटे निकलन्ज्या तिननका विरोधमी गवाईको निम्ति आफ्नो खुट्टाको धुलो टड्क्याइदिया। तब तिनन बिदा भया रे सुसमाचार प्रचार अद्दाइ रे सब ठाउँमी रोगीलाई निको बनाउनाइ गाउँ गाउँ गया। यिन सब येशूको कामको चर्चा सुणिबर शासक हेरोद अलमल्ल पड्यो, क्याकि यूहन्ना मर्याबठे जिउना होइरैछन् भणबर कसै कसैले भणन्थ्या रे और मान्सनले भुण्यो, एलिया अगमवक्ता धेका पडिरैछन् रे कसै मान्सनले भुण्यो, पहिलेका अगमवक्ता मिहै एकजना उठिरैछन्। तब राजा हेरोदले भुण्यो, बप्तिस्मा दिने यूहन्नाको मुन्टो मैले काट्ट लाया थ्या, तर यिन को हुन् जैको बारेमी म इसा कुरडी सुन्ना छु? तैपाछा तैले उनलाई भेट्या मन अर्‍यो। तैपाछा येशूका छान्या शिष्य फर्किबर तिनले अर्‍या सब काम येशूलाई बयान अर्‍यो। उनले तिनलाई सँगैनी लैजाइबर बेथसेदा गाउँबठे अलग्गै गया। तर यो थाहा पाइबर भिड उनरा पाछा पाछा लाग्यो। उनले तिनलाई स्वागत अर्‍यो रे परमेश्वरको राज्यको विषयमी सुणायो रे जै जैलाई निको हुन आवश्यकता थियो तिनलाई निको पाड्यो। अब दिन लगै ढल्कन लाग्यो रे बाह्रै चेला आइबर उनलाई भुण्यो, भिडलाई बिदाबारी अरिदिय रे तिनन वल्तिर पल्तिरका बस्ती रे गाउँतिर गइबर बास बसन्ना रे खानाइ व्यवस्था अरन्ना, क्याकि यहाँ हाम एकान्त ठाउँमी छु। तर उनले तिनलाई भुण्यो, तमुनले तिनलाई केही खानाइ दिय। तब तिनले भुण्यो, हमसित त 5 रोटा रे 2 माछा मान्तर छन्, नभए हम गइबर यिन सब मान्छनका निम्ति खानाइ किन्नु पडलो। तिनन करिब 5000 जति बैकान मान्स थ्या। तब उनले आफ्ना शिष्यलाई भुण्यो, तिनलाई 50-50 का समूह बनाइबर घाँसमी बसा। तिनले तसोइ अर्‍यो रे सब मान्सलाई बसाल्यो। तब उनले तिन 5 रोटा रे 2 माछा लैजाइबर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दियो रे रोटा तोड्यो रे मान्सलाई दिनाइलाई शिष्यलाई दियो। रे सबले खाइबर तृप्त भया। जब सबजनाले खाइसक्यो रे चेलाले उपार्या टुकरा 12 छाबरा उठायो। एक बेर येशू एक्लै प्रार्थना अद्दा थ्या, शिष्य लगै उनसित थ्या रे उनले तिनलाई सोध्यो, मान्सले मलाई को हो भन्नान्? तिनले उनलाई भुण्यो, कोही मान्स भन्नाहन् तम बप्तिस्मा दिने यूहन्ना हौ, कसैले भन्नाहन् तम एलिया अगमवक्ता हौ रे कसैले भन्नाहन् पहिलेका अगमवक्ता मिहै एकजना आजि उठिरैछन्। येशूले तिनलाई सोध्यो, तर तमुन के भणन्छौ, म को हुँ? पत्रुसले उत्तर दिइबर भुण्यो, परमेश्वरका ख्रीष्ट। तब उनले तिनलाई आज्ञासित चेतावनी लगाइदियो कि तमुनले यिन कुरडी कसैलाई जन भण्या। आजि उनले भुण्यो, म मान्छेको चेलोले बहुत दुःख भोग्नु पडन्छ रे उनै यहुदी मान्छनका अगुवा, यहुदी मुख्य पुजारी रे मोशाको कानुन सिकाउनेवाला बठे बहिष्कृत हुने हो, मारिनु पड्या हो रे तेस्रा दिनमी मर्याबठे जिउनु हुनु पड्या हो। तब उनले सबलाई भुण्यो, यदि कोही मेरा पाछा आउने मन अरन्छ भण्या तैले आफैलाई इन्कार अरौ रे दिनदिनै आफ्नो क्रुस बोकबर शिष्य हुनालाई मेरा पाछा लागौ। क्याकि जैले आफ्नो प्राण बचाउने मन अरन्छ तैले अनन्त जीवन गुमाउँछ, तर जैले मेरो निम्ति आफ्नो प्राण गुमाउँछ तैले आफ्नो जीवन बचाउने हो। क्याकि सारा संसारको सब चीज पाउँछौ तर परमेश्वरसितको अनन्त जीवनको मौका गुमाया भण्या के फाइदा होलो? यदि कोही मबठे रे मेरा वचनबठे लाज माणन्छ भण्या म मान्सको चेलो तमनलाई आफ्नो शिष्यको रूपमी स्वीकार अद्दु इन्कार अद्द्या हुँ। जब म पवित्र स्वर्गदूतसित यही संसारमी फर्किबर आउनेछु तब सबले परमेश्वर मेरा पिताको महान शक्ति धेक्द्या हुन्। तर साँच्ची म तमनलाई भन्नौ, हमारा बीचमी यहाँ कलिया जैले मद्दा है पहिला परमेश्वरको राज्य नयाँ रे शक्तिशाली रूपमी आउन रह्या धेक्देछन्। यिन कुरडीको करिब 8 दिन पाछा येशूले पत्रुस, याकूब रे यूहन्नालाई प्रार्थना अद्दाइलाई एक उच्च पहाडतिर एकान्तमी लैयाइबर गया रे उनरा सामान्य उनले प्रार्थना अद्द्या बेला उनरो मुखको अनार बदलियो रे उनरा लत्ता बिजुली चम्क्या जसा उज्याला भया। तैपछा उनसित दुई जना मान्स कुरडी अद्दा थ्या, जो अगमवक्ता मोशा रे एलिया थ्या। तिनन स्वर्गीय चमकसित महिमित रूपमी धेका पडिबर येशूको मर्या विषयमी कुरडी अद्दा थ्या। यिन कुरडी उनले यरूशलेम सहरमी पुरा अद्दु पड्या थ्यो। अब पत्रुस रे तिनसित हुन्या निनले लट्ठ होइरैथ्या। तर बिउजेपाछा तिनले उनीहरू महिमा रे उनसित कलिया तिन दुई जना मान्स धेक्यो। तब तिन दुई मान्स उनसित छुट्टिन लाग्या धेकबर पत्रुसले येशूलाई भुण्यो, गुरु, हामीलाई यहाँ रहनु उचित छ रे हम तीन वासस्थान बनाऊ, एक तमरी निउति, एक मोशाकी निउति रे एक एलियाकी निउति। आफूले बोल्या कुरडीको तैलाई ख्यालै भएन। तैले तीन कुरडी बोल्ला बोल्लाई एक बादल आइबर उनलाई ढाक्यो रे उन बादलभित्र पस्या बेला तिनन डराया। बादलबाट इसो भन्ने एक आवाज निकल्यो, यिन मेरा प्यारा चेला हुन्, जैलाई मैले छानिरहेछु, यिनरी कुरडी सुन। यो शब्द भनेपाछा मोशा र एलिया गया रे शिष्यले येशूलाई मात्र देख्यो। तिनन चुपचाप रह्या रे तिनले धेक्या कुरडी 3 दिनमी कसैलाई लगै भनेन। दोस्रा दिन जब येशू रे उनरा 3 जना शिष्य पहाडबाट फर्किबर तलतिर और शिष्यका वहाँ आया, एक ठुलो भिड उनलाई भेट्टाइ आयो। भिडबाट एक मान्सले जोरले भन्यो, गुरुज्यू, म तमसित बिन्ती अद्दौ, मेरा चेलालाई कृपा दृष्टि अरिदिय, क्याकि त्यो मेरो एक मात्र चेलो हो। हेद्दा जन्ज्या भूतले यसलाई समाउँछ त्यो अचानक कला हालन्छ रे तैलाई अठ्याउँछ रे तैले मुखबटे फिज निकालन्छ, तैलाई छाडिबर पुइ छाडन्छ। तर भूतलाई निकालिदियो भुणबर मैले तमरा शिष्यलाई बिन्ती अर्या, तर तिनीहरूले सकेन। तब येशूले भन्यो, हे विश्वासीन मान्सन, म कबसम्म तमसित रहौँलो रे म कबसम्म तमरो विश्वासकीलाई रोकूँ? तेरा चेलालाई मेरा वहाँ ल्या। तर त्यो आउना आउनै भूतले तैलाई लोटाइहाल्यो रे जोरले मडारमुडुर अद्दु लाग्यो। तर येशूले तै भूत लाग्यालाई हकाद्दु पस्या रे तै केटा निको बनाइबर तैका बाका जिम्मा लगाइदियो। परमेश्वरको महानता देखिबर तिनन जम्मै छक्क पड्या। येशूले अर्या एक एक काम देखिबर सबजना छक्क पड्या। उनले आफ्ना शिष्यलाई भन्यो, यिन कुरडी तमनका कानमी गाड, क्याकि म मान्छेको चेलोलाई मेरा शत्रुको अधिकारमी दिनाइबटिया छ। तर तिनले उनले भनेको कुरडी बुझेन, क्याकि तिनीहरूले नबुझ्न भुणबर तिननबठे गोप्य राखिरहेथ्यो।
तिनन यै विषयमी उनलाई डरले सोध्दु सकेन। तब शिष्यमी है ठुलो को हो भन्ने विषयमी आपसमी विवाद चल्यो। तर येशूले तिनीहरू मनोविचार थाहा पाइबर एक बालकलाई आफ्नामा बोलाइबर कल्ली भुड्यो रे तिनलाई भुड्यो, जैले मेरा नाउँमी यही बालकलाई स्वागत अरन्छ तैले मलाई लगै स्वागत अरन्छ रे जैले मलाई स्वागत अरन्छ तैले मलाई पठाउनेलाई स्वागत अरन्छ। क्याकि तमन सबमी है जो सबभन्दा नानो छ त्यो ठुलो हुने हो। तब यूहन्नाले येशूलाई भुड्यो, हे गुरुजी, हामीले इसो मान्छेलाई धेक्या जो तमरा नाउँमी भूत धपाउन थियो, तर हामीले उइलाई इसो जनरे भणबर रोक्या, क्याकि ऊ हाम जसो शिष्य होइन। तर येशूले तिनलाई भुड्यो, उइलाई मनाइ जन अर, क्याकि जो हमारा विरोधमी आथिन ऊ हाम्रो पक्षमी छ। जब उनीहरू स्वर्ग जाने दिन नजिकै हुन्ज्या उनले यरूशलेम सहर जाने अठोट अर्‍यो। उनले खबर पुर्याउने मान्सलाई पहिलेबाटै पठाइरहेथ्यो। तिनन गया रे उनीहरू निम्ति सब कुरडी तयार बनाउनाइ सामरी मान्सनको एक गाउँमा पस्या। तर यरूशलेम सहरतिर जाने उनीहरू पक्का विचार थाहा पाइबर तिनले उनीहरू स्वागत अरेन। तब यो देखबर उनीरा शिष्य याकूब रे यूहन्नाले भुड्यो, प्रभुज्यू, कि तम चाहन्छौ कि स्वर्गबाटै आगो बर्साइबर यिन भस्म होइजाउन् भणी हम आज्ञा अद्दाउ? तर फर्किबर उनले तिनलाई डाँट्यो। तैपछा उन अर्का गाउँतिर गया। उन बाटामी हिट्टा हिट्टाइ एक मान्छेले उनलाई भुड्यो, हे प्रभु, तम जहाँ जान्छौ म तमारा पछा लाग्दौ। तब येशूले तैलाई भुड्यो, स्यालका गुफा रे अगासका चडाचुडीका घोल हुनान्, तर म मान्सको चेलाका निम्ति त सिनाइलाई घर लगै आथिन्। उनले अर्खाकी भुड्यो, शिष्य हुनाइ मेरा पछा लाग। तर तैले भुड्यो, पहिले मेरा बालाई खड्याउनाइ जान्दिय। उनले तैलाई भुड्यो, जो आत्मिक रूपमा मर्या छन् तिनले आफ्ना मान्छन् मर्यापछा तिनले आफै खड्याउन्, तर तमन गइबर परमेश्वरको राज्यको सुसमाचार प्रचार हर। अर्खाले लगै भुड्यो, प्रभु, म तमरा पछा लाग्दौ, तर पहिले आफ्ना घरमी हुने बठे मलाई छुट्टी लिन्दिय। तर येशूले तैलाई भुड्यो, आफ्नो हात हलोमी लाइबर पछाडि हेर्द्या कोही लगै परमेश्वरका राज्यको लायक हुनैन।